हेलो नमस्ते साथीहरू, म फेरि पनि आज हाम्रो गाउँको लामो पुलमा जाँदैछु विथ my son. भन्दैन कि
लाइक एन्ड सब्सक्राइब गरिदिनु गाइस, धेरै मेहनत गर्नुहुन्छ मेरो बाबाले।
अरू अलि साह्रो भन्नु यता हेरेर।
लाइक एन्ड सब्सक्राइब गरिदिनु, यहाँ धेरै मेहनत
Guys,
बाबु त तैँले के भन्छस् ल भन् छोरा, के मेरो भिडियोमा भ्लगमा के भन्छस् ल भन्न भन्।
गर्नुभयो भ्लग गर्ने नि।
hi.
High मात्रै।
Hi, आज हामी जान लागेको
ए
यहाँ ठुलो बाबुसित
यहाँ बाजे दुईटा नाति म छोरा।
अनि गेम खानु।
बाबु फर्स्ट टाइमहरू साँच्चै भन्दा
फर्स्ट टाइम हो। यो बाटो त मैले चिनेको थिइनँ। यहाँबाट होला म याद छ न त म यहाँ
आएको छैनस्? होइन पहिला आएको थिएनस् यो लामो पुलमा साँच्चै? ए किन नआएको त तँ हँ किन नआएको?
म खेल्ने
ए हो, तँलाई आज ठुलो बाबासँग आउँदा कस्तो लाग्यो त बाबु? खुसी लागेछ?
खुसी लाग्यो।
अब कहिलेबाट स्कुलतिर?
म त 10 दिन त 2 दिन बितिसक्यो।
2 दिन बितिसक्यो। होमवर्क भ्याइस्? होमवर्क भ्याइस्? ए छुट्टी भनिदिन् जम्मा के? ल हामी चाहिँ यो लामो पुलमा जाँदैछौँ। ए let's go, हेरौँ के के हुन्छ। यो पुल चाहिँ यो म्याग्दी जिल्लाको मालिका गाउँपालिका बिम 7 अनि साबिकको बाइनफात बिङबाङ, बिङबाङबाट यो यता छ बिङबाङ गाउँ। यहाँबाट यसो गरेर यो पुल हुँदै माथि पर चाहिँ रिखो अनि त्यसपछि घन्टीबाङ जाने ठाउँ। म चाहिँ फर्स्ट टाइम चाहिँ हाम्रो बिङबाङबाट चाहिँ रिख जाँदैछु। ल भन् त डेनिस।
एकदम राम्रो छ यो ठाउँ, यो गाउँहरू लास्टै राम्रो छ, यो पुलको नि राम्रो छ दाइ।
तर खतरा के डेनिस है?
यो त उस हुन्छ त भिडियोमा त्यो क्या, त्यस्तो भिडियोमा जस्तो देखायो क्या।
यो चाहिँ छेउमा पनि आइयो होइन। यहाँ पहिला हामीले यता पुरै घाँस दाउरा गर्ने ठाउँ हो। अनि यता पुरै यता चाहिँ पुरा यो जङ्गलमा पुरै निङ्ला काट्ने घाँस काट्ने। ओ छोरा आइज त, आइज न, आइज ल आइज, म लिन आउँछु, आइज आइज न छिटो दुगो न। मेरो सानो छोरा चाहिँ डराएको।
के रे?
ए ल भाइ, दुई भाइ दुई भाषामा त लौ त। ओइ भाइ,
ए भाइ मलाई सानो चाहिँ उल्टी आउँछ, एक्लै हिँड्नु डर लाग्छ।
ल भाइ हामी तिन बाउ छोरा आइज।
गाउँलाई हेर्नु बाबा यता यस्तो ठाउँमा छ।
डराएको र बाबु? डरायो? नगर्न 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 छोरालाई।
नडराइ बेला झन् डरान्छन्, डराइ बेला झन् डरान्छन्।
क्या
हेर्नु कति राम्रो जङ्गल छ यहाँ बाबु त।
ल ऊ त्यहीँ हो क्या, हामी खोलामा जानु भनेको।
तल हेर्नु नि बाबु।
ल उता छोरा कस्तो लाग्यो?
हजुर यो ठाउँ एकदम दामी छ। उता हेर्नु सक्नुहुन्छ गाइस, यस्तो खतरनाक पहाड। यहाँ यताबाट नि डेन्जी भ्यू आएको हेर्नु न बाबा। यहाँ तल खोला छ, हामी त्यही
खुट्टा हाल्दैछु, खुट्टा हाल्ने है बाबु। लान ओइ बाबुलाई सामान न, नडुगो न, नडुगो न, नरहिन ओइ बाबु डरायो
कस्तो खुट्टा
छोरा। छोरा यहाँ सामान न है, बाबुलाई सामान न, बाबुलाई म भिडियो खिच्छु क्या यताबाट छोरा है, बिस्तारै आउन
खुट्टा काम्छ क्या।
जाऊ जाऊ जाँदै गर्नु। औ तल हेर्नु त बाबु कति राम्रो छ।
ल। अनि त्यस्तो नगर बाबुको चन्किन्छ भन्छु झन्। चाहिँ नौ लिस्ने खोला है, नौ लिस्ने, नौ लिस्ने, पहिला नौ लिस्ने भन्नेको कारण यो तल बाटो चाहिँ 9वटा लिस्नो राखेर यो गाउँमा निस्किन्थ्यो पहिला। अहिले त्यो लिस्नो सिस्नो छैन, अहिले सब बाटो तलको अर्को पुल पनि क्यान्सल हो अहिले यो लामो पुलले।
त्यति सानो छ त्यो खोला। ऊ चाहिँ यति सानो हो खोला।
तल जान ठुलो छ नि टाढा भएर। ल हिँड, ल हिँड त दुई भाइ, यो लामो पुलमा छौँ, यो दुई भाइ चाहिँ डराएको अवस्था हो क्या।
मलाई डर लागेन, म छोडेको नि।
ल ल ल ल नगर न ओइ, ल
उता हेर न कति राम्रो भ्यू आएको कि उता।
होइन बिस्तारै हिँड। हेर्न त यही हेर्न त आएको त यो। वा तल जङ्गल
त्यो के त्यो मुस्ताङ भन्दा नि यही राम्रो राखेको।
ल हिँड न।
बिचमा चढेर गइदिनु आफ्नो बाबामा।
होइन त्यस्तो नगर न, हिँड न तिमीहरू के यार, उहाँ कति मिनट भइसक्यो यार, तिमीहरू हिँड्दै हिँड्दैन यार, यस्तो खतरा पो। आइज आइज,
ए ठुलो बासना मैले यस्तो राम्रो ठाउँमा त आउनै मन लाग्छ कि।
आऊ छोरा आऊ बाबु छोरा, कस्तो लागेको छ? डर लागेको छ तिमीलाई? म त सिरिममा गरेछ।
मलाई मेरो त हाम्रो त बाबा घरतिर नि छ नि यस्तो पुल। म त खाली दुलोबाट जानु भएर
तर यो त अग्लो हो नि छोरा, तल हेर त, तल अब बिचमा गएर हुन्छ, तल हेर त।
हेरिरहेको
खतरा लागेन?
तर पुल खतरा छ, दामी रहेछ।
यस्तो खतरा हो क्या यार, खतरा तल छ।
यो यसले राम्रोले हेर्नु दिएन के, तल राम्रो हेर्नु।
छिटो न, भत्किला नै मिठो लागेको।
भत्किन्न भत्किन्न त, तर डर चाहिँ खतरा छ क्या है बाबु।
म यहाँ यस्तो डर लाग्दैन, डर लागेन म झुलुङ्गे पुलमा त विश्वास गर्दिनँ।
एउटा पनि डर लागेन? ए
ठुलो पुल छ र क्या, ठुलो पुल रहेछ र क्या, 1 घन्टा लाग्छ क्या आरामले जानलाई त।
ताल बनाएर डराउँछु के
छोरा उता पर हेर न, तिमी तल हेऱ्यो भने त लाग्छ नि त, आँखा घुमाउँछ क्या।
म त साइडमा हेर्नु, मलाई डर लाग्दैन यिनीहरूले गर्दा।
अनि कस्तो खतरा खतरा गर्छ, दामी दामी गर्छ।
यहाँ चाहिँ बाबा यहाँ तल आउनु
ओइ नगर न।
नबस्छ क्या।
ल अब एकचोटि सबैले तल हेरौँ त छोरा, तल हेरौँ ल। ए अब तल घुमाएर तल हेरौँ है, यस्तो छ।
त्यो सानो
ल तल हेरौँ।
यहाँबाट खस्यो भने मरिन्छ रहेछ।
यस्तो छ है। ओहो ओ नगर न, हराउने यहाँ मोबाइल खस्यो भने हराउँछ र नि यार। यो जङ्गल, यो पहिला दाउरा घाँस काट्ने जङ्गल हो।
बाबा तपाईँ त्यो डाँडामा जानुहुन्थ्यो घाँस काट्न?
पहिला ऊ तल खोला खोला यहाँ तल आएर यहाँ घाँस काटेर जाने, यता यो भिरमा घाँस काट्ने, यो पुरै भित्तामा घाँस काट्ने जङ्गल हो यो। यो झेझेरे पातलमा पुरै घाँस काटिन्थ्यो यो तल, ए तल नौलिने खोला।
हेर त यहाँबाट
ठुलो भयो तल त्यहाँ, तल डराएको यो देख्नु त।
यता फेरि तिम्रो नबोल त एकछिन, म भिडियो बनाउँदैछु। यो त चाहिँ तल नौलिस्नेको चाहिँ त्यो पहिला यहाँ खड्को गरबुजाको चाहिँ त्यो घटना भएको यो भिर जङ्गल चाहिँ यो हो।
काठहरू
यो अरनिको भित्तामा यो घाँस काट्दा बेला गुल्टेर चाहिँ तल यसो एक्सिडेन्ट भएर उहाँको चाहिँ अहिले त्यो स्पाइनल भन्छ कि के भन्छ, तल्लोहरू नचल्ने भएको यहीँबाट गुल्टेर नै हो। खड्को गरबुजाको घर चाहिँ यता यो माथि डाँडाबाट उता हो पारी, त्यहाँबाट घाँस काट्न आउँदाखेरि यहाँबाट यो भित्तामा यो भित्तामा गुल्टेर त्यस्तो भएको है। यो चाहिँ
बाबु त्यो तल नि सानो पुल छ हेर्नु न।
त्यो सानो पुल छ, पहिला त्यहाँ थियो क्या, हामीले त्यहाँबाट तर्थ्यौँ, अहिले यहाँ यस्तो भयो क्या, यस्तो तल तल यो ठुलो ओधार भन्ने यहाँ छ, यहाँबाट यस्तो हुँदै त्यहाँ गएर त्यहाँ गएर यसरी सबै पारी बनाइदियो।
त्यति माथि त्यहाँ यत्रो जङ्गल जङ्गलबाट जानुहुन्थ्यो। अहिले बरु सजिलो बनाएको छ बाटो।
ल पर हिँड्नु ल बाबु, बाबुलाई समात न, यहाँ डराउँछ क्या बाबु।
ल गाइस ढुक्किन्छ कि यस्तो पुलमा त।
यस्तो छ है। ल गाइस, यस्तरी बिस्तारै यस्तरी देखाउँदाखेरि यस्तो देखिन्छ।
मलाई अरू
यो चाहिँ खतरा हो के, खतरा हो यो ठाउँ चाहिँ। मलाई नि डर डर लाग्छ, म त सिरिङ्ग गरेर यार, धेरै भए हाइटमा हिँड्न मन लाग्दैन मलाई नि, हाई एकदमै डर लाग्दो रहेछ मलाई नि। यस्तो छ है, घुम्दैछु है घुम्दैछु है साथीहरू, मलाई पनि अलिअलि डर लाग्छ यार।
डर नलाग्नु।
ओहो, यहाँ चाहिँ पर्यटक किन नआला यस्तो ठाउँमा यार, के कुराले चाहिँ कमी छ होला, यति राम्रो छ कि अझै अलिक दिनहरू एकदम गुम्मै गराएको छ, त्यही भएर चाहिँ यस्तो छ, नत्र भने यो यति राम्रो सिन देखिन्छ कि यो चाहिँ चैत वैशाख भएर चाहिँ यो पुरै फुर्सो छ, पछाडि सबै हरियो घाँस पलाउँछ, खरहरू, अनि यति राम्रो देखिन्छ।
हेर त कति एक्सिडेन्ट लाग्यो
यता यस्तो छ, यता यस्तो यस्तो खतरा छ।
हेर न।
अनि त्यसपछि यो डाँडा डाँडा चाहिँ पुरै काफल पाक्छ क्या, त्यो डल्ले काफल, डल्ले काफल भन्छ, त्यो काफल पाक्छ, त्यो काफल खान आउने। यो डाँडा डाँडा सरै काफल पाक्ने डाँडाहरू हुन्। ल हिँड त तिमीहरू उता हिँड, पारी त पुग्नै पऱ्यो क्या।
पारी चाहिँ म
ल सर आऊ हेर त, यो चाहिँ मूर्खै रहेछ कि हिँड्ने क्या भुइँ भुइँ। ल हिँड त डेनिस, ल तल तेरो यता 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 हेर, यता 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 यताबाट यता यता फर्केर हेर, यता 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 यताबाट यता फर्कि क्या, यता यता हेर क्या।
यसो
ल तेरो एक्सपिरियन्स भन्न त ल यता।
मलाई निकै राम्रो लाग्यो यो ठाउँमा आएर। यो ठाउँ अलि धेरै हाइटमा पनि छ तर पनि ठिकै छ। यो झोलुङ्गे पुल नि अलि डरै बनाएर छ। धेरै राम्रो काम गरेछन् हाम्रो यो इन्जिनियरहरूलाई मेरो धेरै धेरै के अरे राम्ररी Thank you, धन्यवाद भन्न चाहन्छु। यो हाम्रो गाउँको यता यसो जोड दिनुलाई नै धन्यवाद धेरै धेरै, यति भन्न चाहन्छु। ल
ल thank you. ल मेरो छोराको पनि पुरा धन्यवाद आयो है। तपाईँ जसले चाहिँ यो काममा चाहिँ सामेल भएर सहकार्य भएर यो प्रोजेक्ट सक्सेस भएको छ, सबैलाई thank you so much. यो एकदमै 1 घन्टाको बाटो चाहिँ 10 मिनटमै छोत्या छ भनौँ न।
ओके, पहिला चाहिँ त्यहाँ त सिँढी नै चढ्नु पर्दो रहेछ है।
सिँढी तल अघि जाने भनेको स्विमिङ गर्न जाने भनेको तल ऊ तल ताल छ ऊ हेर ऊ यहाँबाट हेर्दा मात्रै सानो हो नि त नि, तल छ यो त।
कति ल त नि अझै
ओइ नगर्नु, मेरो मोबाइल खस्यो भने त जान्छ त यार।
त पछाडि देखाउनु न, पछाडि कस्तो राम्रो भ्यू आयो।
यता चाहिँ हाम्रो घर चाहिँ यता हो खास, यो पर
गाइस उता हेर्न सक्नुहुन्छ, माथि जानु न आकाशमा यस्तो डेन्जी भ्यू आयो।
जेन्जी सनसेट यस्तो भ्यू यहाँबाट पुरा। यो चाहिँ हाम्रो बाइन फाट, यो चाहिँ मराङ।
मलाई यहाँ आएर आफ्नै कस्तो मन राम्रो लाग्छ। यहाँ यस्तो खुल्लै ठाउँ छ कि यहाँ यस्तो मन खुल्ला हुन्छ क्या,
तँलाई यस्तो ठाउँमा लान्छु भने त हो नि, तैँले चाहिँ पुरै झगडा गर्दै थिएस् त। अहिले कस्तो लाग्यो?
राम्रो एकदम यो
एकदम लाइक
अनि लाइक हो बाबु, तँलाई कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो?
डर लागेन।
डर लाग्यो लागेन?
डर त लागेन अब।
अहिले लागेन, अघि त लागेको थियो नि सुरुमा।
ऊ गुराँस फुलेको देखाउनु न बाबा, ऊ गुराँस
खै गुराँस त सक्यो नि त त्यो यहाँ, यो गुराँस हो तर यो एकदम सकिन्छ, सकिएको कि लाली गुराँस चाहिँ होइन, तर गुराँस भन्छ हामीले यहाँ त्यस्तै।
होइन त्यो के हो त, गुराँस फुलेको जस्तो है।
ल सबै साथीहरूलाई यो पुल चाहिँ ऊ त्यहाँ पुगेपछि सकिन्छ, यता बारीतिर लाग्यो। अब यसो मेन चाहिँ भ्यू सकियो। सबैजनालाई एकदम thank you so much. यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई अझै हौसला बढ्छ, यस्तै यस्तै ठाउँहरू देखाउने कोसिस गर्छु भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you so much. फेरि अर्को भिडियोमा भेट्छु। Bye bye, see you.